तपाईँको नाम के अरे?
करुणा।
करुणा। यहाँ चाहिँ नि हाम्रो करुणाले घर पोत्दै हुनुहुन्छ है। यो एकदमै टिपिकल नेपाली कल्चर हो। हाम्रा पुराना घरहरूमा हाम्रा आमा हजुरआमाहरूले यसै गरेर माटोले पोतेको लिपेको घरमा चाहिँ हामीलाई हुर्काउनु भएको हो। यसको विशेषता छुट्टै छ। गर्मीमा पनि यसले शीतलता दिन्छ र जाडोमा पनि यसले न्यानो दिन्छ। यो सिमेन्टेड घरभन्दा यो पोतिएका घरहरू, माटोले बनाइएका ट्रेडिसनल घरहरूको धेरै फाइदा छ। र यहाँ घर पोतिरहनु भएको छ यसरी। यहाँ चाहिँ हामी सुटिङ गर्दैछौँ आज। सुटिङका लागि पनि राम्रो ठाउँ बनाइदिनु भनेर होला, तर पोतिया चाहिँ नि अलिअलि खासै भन्नुपर्दा मलाई चाहिँ चित्त बुझेको छैन। उहाँले अलि बाङ्गो बाङ्गो पोत्नु हुँदो रहेछ होइन। त्यो भित्तोमा अलि चित्त बुझेन मलाई तपाईँले पोतेलाई। अनि भित्तोमा चाहिँ राम्रो छैन, त्यो बग्यो। त्यसरी बग्न चाहिँ हुँदैन, त्यो अलि राम्रोसँग पोत्नु न ल। हेर्नु, यो पोत्ने पनि कला हुन्छ होइन, सिधा पार्नु पर्यो। अनि सुटिङ गर्दा पनि राम्रो देखिन्छ। गुड गुड, ल हो त्यस्तो हुनु पर्यो, नबगेको। ल ठिक छ। गोबर बिसाउनु भएको तपाईँले?
हो।
गोबर बिसा भएर गोबरको गन्ध आइरहेछ। यो गोबर पनि गाइको गोबर पवित्र हुन्छ भन्छन् है, तर गन्ध चाहिँ आउने है। आछी त आछी नै हो नि त, गाइको भए पनि गन्ध चाहिँ आएको छ। तपाईँहरूलाई त आउँदैन, यहाँ मलाई चाहिँ आइरहेको छ, पोत्ने मान्छेलाई नै आइरहेको होला सायद। ल हामीले यो विशेष जानकारी पनि गरायौँ। हामी सुटिङ गर्नु अगाडि गाइको गोबरले लिपेर अनि मात्रै सुटिङ गर्छ। त्यसैले त हामी हिट भइरहेछौँ नि। दर्शकवृन्द, तपाईँहरूले हेरिदिनु होला है हाम्रो कार्यक्रम, हेरेर सपोर्ट गरिदिनु होला। ल हस्, धन्यवाद।